Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्छौँ र सँगसँगै नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रदेश सरकारमा जुन प्रकारको सहकार्य एकता थियो, जुन प्रकारको एउटा सहमति थियो, त्यो भने चाहिँ भङ्ग भएको छ। नेपाली काङ्ग्रेसले तोडेको छ, जसले गर्दाखेरि अब प्रदेशहरूमा चाहिँ के हुन्छ, नेकपा यति बेला निर्णायक भूमिकामा देखिएको छ। अब नेकपा एमाले कोसँग सहकार्य गर्छ यो विषयमा पनि छलफल गर्नेछौँ, किनभने प्रदेशका विषयमा रासोपाले पनि आफ्नो प्रथम महाधिवेशनमा यो विषयलाई पनि उठाएको छ। अब यसमा के हुन्छ, किनभने प्रदेश यति बेला लथालिङ्ग स्थितिमा देखिएको छ, भत्ताभुङ्ग भएको छ, यो सहकार्य तोडिएको छ, मुलुकको राजनीतिमा फेरि नयाँ कोर्स अगाडि बढिरहेको छ। यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ र सँगसँगै सरकारले 100 दिन पार गरेको छ। सरकारको 100 दिनलाई प्रतिपक्षीले कसरी मूल्याङ्कन गरिरहेका छन्? संसद केही दिनको लागि भने स्थगित भएको छ। अब सांसदहरू के गर्छन्, यिनै विषयवस्तुमा रहेर बहस गर्नको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका सांसद तथा नेता हुनुहुन्छ गुरु बरालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
अब काङ्ग्रेसले तपाईँहरूसँग गरेको सहमति तोड्यो होइन, प्रदेशहरू लथालिङ्ग भत्ताभुङ्ग भए, यसलाई कसरी लिनुहुन्छ?
हामी लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू यी पाँचवटा विषयमा हामी कन्सस छौँ।
हजुर।
पहिलो, हामीले लोकतन्त्रको सुदृढीकरण खातिर निर्वाह गर्नुपर्ने अभिभारालाई हामीले पुरा गर्नु छ। दोस्रो, समृद्धिको यात्रालाई अगाडि बढाउनु छ। तेस्रो, सुशासन बिना हामी समृद्धिको यात्रालाई पूर्णता लान सक्दैनौँ, यो कुरालाई ध्यान दिनु छ। चौथो, जनताका आशा अपेक्षाहरूमा जुन खालको जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रमले निराशा, कुण्ठा, हतोत्साह पैदा भएको छ, त्यसलाई पुनः अङ्कुरित गराउने र पुष्पित पल्लवित गराउनु छ। समष्टिमा भन्दा देशको राष्ट्रियता, समृद्धि, सुशासन, लोकतन्त्र र जनताका मुर्झाएका आकाङ्क्षाहरूलाई हामीले सङ्गठित पूर्वक अगाडि लानु छ।
हजुर।
यस अर्थमा नेपाली काङ्ग्रेसले जे निर्णय गरेको छ त्यो निर्णय गर्ने स्वतन्त्रता उहाँहरूलाई छ। तर यो पाँचवटा मुद्दाभन्दा पर्तिर,
तर कस्तो बेलामा धोका दियो के नेकपा एमालेलाई, धक्का हान्दियो नि त फेरि।
यो पाँचवटा कुराभन्दा परतिर जाने छुट कसैलाई पनि छैन। यस अर्थमा हामी एकचोटि सबै राजनीतिक शक्तिहरूसँग अन्तर्संवाद गरिरहेका छौँ र अन्तर्संवादद्वारा हामी यी मुद्दाहरूमा जो जो सहमत हुन्छन् उनीहरूलाई एकाकार गरेर हामी अगाडि बढ्छौँ।
हजुर। काङ्ग्रेसले यसरी बीचमा आएर धक्का दिने, धोका दिने, ब्रेक लगाउला भन्ने सोचेको थियो नेकपा एमाले?
नेपाली काङ्ग्रेसको भनिएको अधिवेशन जो अहिले पनि विशेष अधिवेशनले
विशेष अधिवेशन। हजुर।
नेतृत्व परिवर्तन गरिसकेपछि सभापति गगन थापाले केही जोड र कोणमा फरक सोचहरू अगाडि ल्याएको कुराप्रति हामी सचेत थियौँ।
हजुर।
अहिले त्यही कोर्सलाई उहाँले यो पटाक्षेप गर्नुभएको छ।
यसबाट तपाईँलाई कस्तो अप्ठ्यारो पर्यो त?
एमालेलाई?
हामीलाई केही अप्ठ्यारो परेको छैन।
ए
मैले अब जहाँ जहाँ सरकार जसरी बनेको थियो, सरकार अहिले भङ्ग भएको वा भङ्ग हुने क्रममा छ।
हजुर हजुर।
हामी चाहन्छौँ फेरि पनि यी आधारभूत मुद्दा जो जनताका मुद्दा हुन्, राष्ट्रका मुद्दा हुन् र राजनीतिक पार्टीहरूका मुद्दा हुन्, तपाईँ यी मुद्दाभन्दा बाहिर गएर कुनै काम गर्न सक्नुहुन्न। त्यस अर्थमा हामी समष्टिगत रूपमा नै अन्तर्संवाद गरी सकारात्मक राजनीतिक शक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्छौँ।
अब यो पनि समाचार आएको छ, यो कतिको अब तपाईँहरूले पनि हेरिरहनु भयो होला, गगनले यो सहमति तोडे पनि देउवा त बाँकी छन् हैन, कतै देउवाको पक्ष फेरि तपाईँहरूसँग सहमति गर्ने, हिजोका सहमतिमा फेरि त्यो प्रतिबद्धता नभुल्ने भन्ने खालको कुरा पनि आछ, त्यो सम्भावना चाहिँ कतिको छ?
मैले अघि भनिसकेँ, मैले आधारभूत रूपमै भनिसकेँ कि आज लोकतन्त्रमाथि हमला विभिन्न कोणबाट सुरु भएको छ।
ए
रासोपाको वर्तमान सरकार सनैसनै निर्वाचित अधिनायकवादी सोचबाट अगाडि बढिरहेको छ। ट्रेड युनियन राइटहरूमाथि हमला गरेको छ, सङ्गठित हुने अधिकारहरूलाई कुण्ठित गर्दैछ। अब नागरिकहरूका अधिकार मात्र होइन, प्रेस स्वतन्त्रता अनेक खालका अङ्कुशहरू लगाइरहेको छ। अदालत माथिको हस्तक्षेपबाट सुरु भएको श्रृङ्खला संवैधानिक आयोगहरूसम्म पुगेको छ। यसरी सरकार जुन बाटोबाट हिँडिरहेको छ, आज उसलाई सही ट्र्याकमा ल्याउनको लागि लोकतन्त्रका पक्षधर राजनीतिक शक्तिहरू एक र संवैधानिक प्रक्रियाबाट अगाडि बढ्नको लागि हिजो संविधान निर्माण गर्दाका राजनीतिक शक्तिहरू एक ठाउँमा आएर नै अहिलेको यो अधिनायकवादी चिन्तनलाई परास्त गर्नुपर्छ। त्यसो भएको हुनाले यहाँ सबैलाई अप्सनहरू रोज्न छुट छ, तर के कुरामा छुट छैन भने एक, तपाईँले संविधानको सर्वोच्चतालाई प्रबलीकरण गर्नुपर्छ,
हजुर
कानुनी राज्यलाई अगाडि लानुपर्छ, सुशासन र समृद्धिको यात्रामा जसले जहाँ जे हमला गरे पनि फेरि पनि त्यही कुरा नै उठाएर अगाडि हिँड्नु छ र सँगसँगै लोकतन्त्रको रक्षा खातिर हामीले जस्तो सुकै त्याग, तपस्या र सङ्घर्ष जे गर्नुपर्छ त्यो गरेरै अगाडि बढ्नुपर्छ।
हजुर। यो तपाईँले भन्नुभयो, मैले माने, तर काङ्ग्रेसले पत्याएन नि त। काङ्ग्रेसले अब एमाले छोडिदियो, चाहिँदैन भन्यो, हामी एक्लै हिँड्छौँ भनेर उसले प्रदेशबाट चाहिँ भनौँ न भत्कायो सहमति।
अब त्यो उहाँहरूलाई निर्णय गर्ने
अब तपाईँहरू कता जाने, एमाले कता जाने, प्रचण्डसँग जाने हो?
स्वतन्त्रता उहाँलाई छ।
हजुर
हामीलाई यी अघि मैले भनेका आधारभूत पाँचवटा सवालभन्दा
हजुर।
ओरतिर परतिर जाने छुट हामीलाई छैन।
ए
त्यसो भएको हुनाले हामी अहिले पनि त्यो राष्ट्रिय राजनीतिक जुन अभिभारा छ त्यो अभिभारा पुरा गर्ने दिशामा हामी अगाडि बढ्न चाहन्छौँ। यसमा उहाँहरूले निर्णय गरेर नेकपा एमालेलाई अथवा अरू पोलिटिकल पार्टीहरूलाई सजिलो अप्ठ्यारो जे परेको होला त्यो आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसले आज यो संविधानमाथि जुन ढङ्गले हमला भइरहेको छ, सर्वोच्च अदालतमाथि जुन ढङ्गले हमला भइरहेको छ, विधिको शासनभन्दा सरकार आउट अफ ट्र्याक हिँड्न खोजिरहेको छ, संसदभित्र संसदको जुन सर्वोच्चता हो त्यसलाई प्रधानमन्त्रीले अवज्ञा गरेका छन् र सँगसँगै सरकारका 100 दिन पछि जो मूल्याङ्कन भएको छ यो मूल्याङ्कनबाट उसको सूचाङ्क चाहिँ कमजोर देखिएको छ।
हजुर।
त्यसो भएपछि अब यो बेला जिम्मेवार राजनीतिक पार्टीहरूले आत्मसमीक्षा गर्नुपर्छ, र यी चुनौतीहरूलाई संयुक्त भएर एकाकार भएर लड्नु आजको आवश्यकता हो।
अब प्रदेशको निर्णायक चाहिँ को हो? नेकपा, प्रचण्ड को हो त त्यसो भए?
निर्णायक गणितले त कसैलाई त्यो अथोरिटी दिन्छ, गणितले
हजुर, फेरि म्याजिक नम्बरको पालो आयो होइन, जता घुमी फेरि रुम्जाटार भने जस्तै तपाईँहरू त्यो ठोकिन पुग्नु, चाहे काङ्ग्रेस हो चाहे एमाले होस् होइन।
अघिका हामीले मूल रूपमा राष्ट्रिय अभिभाराबाट विचलित भएर हामी कतै जाने हामीलाई सुविधा छैन। त्यस अर्थमा कसैसँग म्याजिक नम्बर छ भनेर त्यहाँ मोहित हुने कुरा पनि होइन, कसैले निर्णयबाट पछाडि हट्यो भनेर अहिले त्रसित हुने कुरा पनि छैन।
ए
हामी जिम्मेवार राजनीतिक भूमिकामा आफूलाई राख्न चाहन्छौँ।
हजुर,
सबै अहिलेका लोकतन्त्रका
भने प्रदेशको लफडा मिलाउनुहुन्छ तपाईँले, नेकपा एमाले मिलाउँछ सहज तरिकाले,
मिल्छ मिल्छ,
तर प्रदेशबाट नै नयाँ कोर्स अगाडि बढ्यो भन्छ नि राजनीतिक कोर्स, यसले फेरि कहाँ पुर्याउने भन्ने कुरा छ, जाँदैन नि।
यसले यो कतै जाँदैन, यो हामीलाई थाहा छ, यो यसका सीमाहरू थाहा छ। यो त्यसो भएको हुनाले यो कतै जान्छ मलाई लाग्दैन, हैन।
ए
हामीले
चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै एमालेलाई त्यो हालत त भएको छैन नि है, त्यो वज्रपात त परेको छैन नि।
किन हुनु र? छैन छैन। हामी आफ्नो जिम्मेवारीमा, हैन, हामी सत्तामा रहेर जे भूमिका खेलिरहेका थियौँ, बाहिर बसेरै भूमिका खेल्नु पर्यो भने पनि हामी त्यो भूमिकामा सुविस्तासँग काम गर्न सक्छौँ।
हजुर,
त्यसो भएको हुनाले एमाले सत्तामा हुँदा औताउने अनि सत्ताबाट बाहिर निस्किनु पर्यो निराश हुने यो राजनीतिक संस्कार भएको पार्टी होइन।
तर यही बेलामा फेरि रासोपाले प्रथम महाधिवेशन गर्यो होइन, उसले त्यो महाधिवेशनमा स्थानीय सरकारको सङ्ख्या घटाउने, प्रदेशका कुराहरू होइन, प्रत्यक्ष कार्यकारीका कुराहरू पनि उठायो नि त।
यो सबै खियाली पुलाउ भन्छ नि, यस्तै चिज हो। उहाँहरूले त्यो कुरा सुनाउनु भयो, त्यहाँ पारित गरे होइन, छलफलै भएन, होइन। अहिले अब तीभित्रका महाधिवेशनका प्रतिनिधिहरू यो प्रदेश सरकारलाई हटाउने कुरा हामीलाई मन्जुर छैन भनेर प्रतिनिधिले नै विद्रोह गरिराखेका छन्। त्यसो भएको हुनाले यो राजनीतिक दस्तावेज सुनाउनु भयो, पारित गर्नुभयो होइन। उहाँले त्यसलाई पारित गरेको ठान्नुहुन्छ भने नेपाली जनताले आज
तपाईँ चाहिँ कतिको डराउनु भयो भन्न खोजेँ मैले।
हामीले किन डराउनु परेको छ? हामी आधारभूत रूपबाट ठिक ठाउँमा थियौँ, अहिले पनि छौँ, भोलि पनि रहन्छौँ।
हजुर, भने एमाले डगमगाएको छैन, यस्ता आपद विपद आइरहन्छ, सामना झेलेर आएको।
छैन, यो झेलेर आएको पार्टी हो यो,
ए पुरानो पार्टी हो, केही पनि छैन होइन।
छैन।
अब कसरी उभिन्छ त नेकपा एमाले मुलुकको राजनीतिमा? निर्वाचनपछि आजको यो महिनोलाई दिनलाई हामीले समीक्षा गर्ने हो भने
होइन, नेकपा एमाले पहिलो त वर्तमान सरकारले आफ्नो सुविस्ताको बहुमत भएको हुनाले सुविचारित ढङ्गले सत्ता सञ्चालन गर्नेछ र जनतालाई जे गर्न उसलाई म्यान्डेट जनताले दिया छ त्यो कुरा हासिल गर्नेछ भन्ने कुरामा हामी अलि बढी
सशङ्कित।
शङ्काभित्र विश्वास गरेर अगाडि बढेको राजनीतिक शक्ति हो। तर आज जे गर्दा पनि उहाँहरूले नीति कार्यक्रम अगाडि सार्नुभयो, मान्छेले शङ्काको नजरले हेरे। उहाँले बजेट ल्याउनु भयो, थप शङ्काको नजरले हेरे। उहाँले मौद्रिक नीति अगाडि सार्नुभयो, सेयर बजार झन् ओह्रालो लाग्यो। यो 3 महिनाको बिचमा त सेयर बजार त यति तल झरेको छ जसले गर्दा न लगानीकर्ता उत्साहित भएको छ,
हजुर हजुर
न लगानीकर्ता उत्साहित भएको छ, न उद्योगी र व्यवसायीहरूले नै निर्धक्क आफ्नो उद्योग र व्यवसाय गर्न सकेका छन्, न नयाँ क्षेत्रमा आज ब्याङ्किङ क्षेत्रको लगानी विस्तार भएको छ।
हजुर
त्यसो भएपछि फन्डा गरेर देशको समृद्धिको यात्रा अगाडि बढ्दैन।
हजुर।
उसले हरेक निर्णय गर्छ र त्यो निर्णयलाई अदालतले सच्याउन आदेश दिनुपर्ने अवस्था भएको छ। अहिले संसदभित्र उहाँहरूको प्रचण्ड बहुमत भएको हुनाले प्रतिपक्षलाई उहाँले अलि बढी पेल्न खोज्नु भएको छ, व्यवस्था गर्न खोज्नु भएको छ।
ए हजुर, त्यो फिल भएको छ यहाँलाई?
तर हामीले त्यो
तपाईँ संसदमै हुनुहुन्छ, जुझारु एउटा सांसद पनि हो होइन?
त्यो फिल भएको छ हैन।
ए
जसरी उहाँले प्रतिनिधि सभाको व्यवस्थापन सम्बन्धी नियमावली पारित गर्नका लागि जुन ढङ्गको उहाँले उपद्रवकारी भूमिका खेल्नुभयो हैन, त्यसबाट हामी वाकिफ छौँ कि सरकार कसरी हिँड्न खोजिरहेको छ भन्ने हामीलाई थाहा छ। अहिले पहिला भूमि सम्बन्धी आयोगलाई उहाँहरूले खारेज गर्नुभयो, अदालतले त्यसलाई करेक्सन गर्यो। त्यसपछि फेरि उहाँले अर्को चाहिँ सम्पत्ति छानबिनसँग सम्बन्धित आयोग बनाएर काम थाल्नुभयो, फेरि अदालतले त्यसलाई अर्को निर्णय नभएसम्म स्थगित गर भन्यो। उहाँले विद्यार्थीहरूका सङ्गठित हुने अधिकारहरूमाथि प्रतिबन्ध लाउनुभयो, फेरि त्यसलाई अदालतले अहिले त्यो कुरा गर्न मिल्दैन भनेर भन्यो। आज मिडियालाई सरकारी मिडिया बाहेक अरू कसैलाई विज्ञापन नदिने भनेर उसले निर्णय गरेका थियो, अदालतले त्यो पनि उल्टाइदियो। यसको अर्थ एक पछाडि अर्को झड्का चाहिँ आज बालेन सरकारलाई लागिरहेको छ। अर्थात् बालेन सरकारले जसरी यो निर्वाचित निरङ्कुशताबाट देश चल्छ भन्ने जो उहाँले एउटा सपना देख्नु भएको थियो, विधिको शासन भनेको त्यस्तो हुँदो रहेन रहेछ भन्ने कुरा उहाँले फलामे चिउरा चपाउँदै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ।
हजुर,
त्यति मात्रै होइन, उहाँले सुकुम्बासीमाथि जुन ढङ्गको बर्बर हमला गर्नुभयो, आज सुकुम्बासीका आँसुले रासपा छटपटाइरहेको छ। यहाँ न्यून वैतनिक कर्मचारी, ज्यालादारी, करारमा रहेकाहरूमाथि हमला गर्न खोजेका थियो। हिजो आन्दोलन जब भड्किने भएको देखेपछि त्यसलाई फेरि मौनता साधेको छ। अर्थात् ऊ हिँड्दै जाने र चुनौती एक पछाडि अर्को खडा हुने अवस्था पैदा भएको छ। हामी रासपाको सरकारलाई विकास र समृद्धि सुशासनका लागि जुन जनताले मत दिएको छ त्यो मत अनुसार काम गर्नुहोस्, तर उपद्रवकारी गतिविधि नगर्नुहोस्। निर्वाचित निरङ्कुशताका सोचहरूबाट अगाडि जानुहोस् भन्ने हाम्रो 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 विश्लेषण रहेको छ।
त्यो त सरकारको कुरा भयो नि, मैले एमालेको विषय सोधेको थिएँ। एमाले ठिक छ नि, तपाईँहरू फ्रेस हुनुहुन्छ नि?
र अब हामी अहिले यो विद्यमान परिस्थितिमाथि अब कसरी हामीहरूले आफ्नो गुरुत्तर भूमिकालाई अगाडि बढाउन सक्छौँ, यो विषयमा मिल्न सक्ने सवालहरू हामीले प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूसँग मिलेरै हामी अगाडि बढिरहेका छौँ।
ए त्यसमा नि वाम एकता कुरा छ।
अनि लोकतान्त्रिक वाम एकता दुइटैको हामी मिलेरै हामी अगाडि बढिरहेका छौँ।
हजुर,
आज प्रधानमन्त्रीले प्रतिनिधि सभामा आएर बोल्दाखेरि नेपालले भारतको भूमि मिचेको भनेर भनेको कुराको प्रतिवाद निरन्तर भइरहेको छ। जबसम्म बालेन्द्र शाहले त्यो शब्द फिर्ता लिनुहुन्न र जहिलेसम्म संसदको रेकर्डबाट त्यो प्रधानमन्त्रीको भनाइलाई हटाइन्न तबसम्म हाम्रो आन्दोलन जारी छ।
ए ए संसदभित्र जारी छ,
त्यसको जारी छ। त्यसको सँगसँगै हामी कतिपय सवालहरू संयुक्त सहकार्यबाट अगाडि बढ्छन्, कतिपय सवालहरू पार्टीले आफ्नो फैसलाबाट अगाडि बढ्नुपर्ने हुन्छ र त्यस विषयमा नेकपा एमाले आफ्नो स्पष्ट पहिचान, आफ्नो निर्णय, आफ्नो मूल्य, आफ्नो मान्यतामा अविचल भएरै हिँडेको छ र हिँडिरहन्छ।
अलमलमा छैन नेकपा एमाले, सिधा सिधा कहाँ पुग्ने भन्ने खालको गन्तव्य पहिलाइसकेको छ।
छैन,
त्यसो भए स्पष्ट छ, क्लियर छ होइन?
क्लियर छु।
म सरकारसँग आउन चाहन्छु। अब पार्टीको तपाईँहरू अब केन्द्रीय कमिटीको बैठक पनि बस्न बाँकी छ होइन, त्यसपछि सबै कुराहरू मिलाउनु होला। अब सरकारलाई चाहिँ कसरी हेरिरहनु भएको छ? बालेन सरकारले 100 दिन पार गर्यो, अलिअलि कुरा त अघि तपाईँले भन्नुभएको छ, तर पनि विस्तृत रूपमा जाने हो भने चाहिँ यो सरकारलाई कति नम्बर दिनुहुन्छ?
हामी सिङ्गो सरकारको भूमिकालाई, सरकार भनेको जनताबाट अनुमोदित भएर बनेको हुनाले उसलाई काम गर्ने सुविधाबाट हामी अवरोध खडा गर्दैनौँ र गरेका छैनौँ। जहाँ संविधान मिचिएको अवस्था छ त्यहाँनिर हामीले ठडाएका छौँ।
जहाँनिर राष्ट्रियतामाथि धक्का लाग्ने प्रश्न खडा गरेको छ त्यहाँमाथि औँलो ठडाएका छौँ।
हजुर।
जहाँ कानुनी राज्यलाई मिच्ने उल्लङ्घन गर्ने काम भएको छ त्यहाँ हामीले खबरदारी गरेका छौँ। तर सरकार हिँड्नको लागि उसलाई छुट छ, सुविधा छ, हामी त्यो सुविधालाई प्रयोग गरोस् भन्ने चाहन्छौँ। तर सरकार जसरी हिँड्दैछ उसले क्रमशः आफ्नो जनमतलाई क्रमशः सन्देहको घेरामा राख्ने र घटोत्तरी गर्ने दिशातर्फ गइरहेको देखिन्छ। अहिले स्वयं रासपाका मान्य सदस्यहरू नै सरकारका कैयन गतिविधिको बारेमा नाखुस भएर प्रश्नहरू राख्न थाल्नु भएको छ। प्रतिपक्षको भूमिका स्वयं अब रासपाका मान्य सदस्यहरूले खेल्न थाल्नु भएको छ। आज सरकारले जे गतिविधि गर्दैछ त्यो गतिविधि रासपाको गतिविधि हो कि बालेन टिमको गतिविधि हो, यो दुईटा प्रष्ट रूपमा अन्यल छ।
ए
हिजो अस्ति भर्खरै बालेन टिमको सल्लाहकारहरूले एउटा निर्णय गरेर मिडिया हाउस अगाडिदेखि लिएर राजनेताको घर अगाडिसम्म गाडी तेर्स्याए।
हजुर।
खोज्दै जाँदा त्यो गर्ने गराउने मान्छे प्रधानमन्त्रीको कार्यालयभित्र बसेको पत्ता लागिसकेपछि रवि लामिछानेले तुरुन्तै विज्ञप्ति जारी गर्न महामन्त्रीलाई लगाएर त्यसको प्रतिवाद गर्नुभयो। हामीले त्यो अपराधी को जसले मिडिया हाउसमाथि थर्काउने र हमला गर्ने साङ्केतिक गतिविधि गर्यो, जसले नेपाली काङ्ग्रेसको नेता गगन थापाको घरमा साङ्केतिक रूपले गाडी तेर्स्याएर उसले एक खालको सन्देहात्मक गतिविधि देखायो, यसका विरुद्धमा आवाज उठायौँ र तुरुन्त अपराधीलाई कारवाही गर भनेर भने। अहिले बालेन सरकार यो म कारवाही गर्छु भन्ने ठाउँमा पनि पुगेको छैन, तर रवि लामिछानेले विज्ञप्ति जारी गरेर तुरुन्तै कारवाही गर भन्ने ठाउँमा पुगेको छ। भन्नु पर्दा आज सरकार र बालेन टिम र रवि लामिछानेको रासोपा भित्र नै अनेक खालका समस्याहरू छन्।
हजुर। हजुर।
मनिष झा निर्वाचनमा हार्नुभयो, त्यसले मधेसको एउटा ठुलो होनार युवा तन्देरी जो रासोपाको नेतृत्वका लागि अपेक्षा राख्थ्यो, त्यो क्षमता राख्थ्यो, उहाँहरूले ल्याउन सक्नु भएन अथवा निर्वाचित गराउन सक्नु भएन। मैले भन्न खोजेको के हो भने रासोपा स्वयं समस्यामा छ र ऊ अब कसरी अगाडि बढ्छ भन्ने कुरा कुनै पनि वस्तुको विकास अनि विनाश ऊभित्र अन्तर्निहित गुणमा भर पर्छ। आज रासोपा जुन जुन कम्पोनेन्टबाट बनेको छ, यो कम्पोनेन्टहरू भित्र समस्या छ, अन्तर्विरोध छ।
हजुर।
त्यस अर्थमा भलिभाँति ऊ सही सलामत अगाडि बढ्न सक्ने, चल्न सक्ने सम्भावना छ।
भने सरकार सहज तरिकाले चल्न सकेको छैन, संसदमा त्यसको बातछिट्टा छ, तपाईँहरूलाई अप्ठ्यारो परिरहेछ।
त्यति मात्रै होइन, तपाईँ अहिले नै मिडियालाई खोलेर पल्टाएर हेर्नुहोस् न, फल्नु मन्त्रीलाई राति 12 बजे पक्राउ गर्नको लागि निर्देशन जारी भएको सुनिन्छ।
निर्देशन। हजुर।
अनि सम्बन्धित मन्त्रीलाई मैले सोधेँ, होइन हजुरलाई त पक्रिन त राति प्रहरी आएको थियो अरे भनेको, होइन त्यो मिडिया ट्रायल हो भनेर उहाँले भन्नुभयो। तर अहिले फेरि चाँडा मन्त्रीलाई अविलम्ब कारवाही गर्ने भन्ने सूचीभित्रको फेरि मिडियामा अनेक चिज आइरहेको छ।
होइन, काम गर्न नसक्ने मन्त्रीहरूको 100 दिनको समीक्षा सँगसँगै कतिले राम्रो गरे, को पास भए को फेल भए, त्यो त एउटा प्रधानमन्त्रीको निर्णयमा भर पर्ने होला। त्यो हिसाबले पनि मन्त्री फेरबदलका कुराहरू पनि चलिरहेछ।
होइन, त्यो उहाँलाई त्यो सुविधा छ।
हजुर।
तर मेरो त पहिलो नै प्रश्न के हो भन्दा जान्नेलाई छान्ने र मेरिटोक्रेसीभित्र जिम्मेवारी प्रदान गर्ने भनिएको थियो। त्यसो हो भने छानेर नै हिजो उहाँले बनाएका ती मन्त्रीहरू एक यो 100 दिनभित्रै कसरी अयोग्य भए? भनाइको अर्थ उहाँले जान्नेलाई छाने त होइन रहेछ। त्यसो भएको हुनाले सरकार सही ढङ्गले जान सकेको छैन, चल्न सकेको छैन।
ए
उसले संविधान सुधार गर्ने भनेर गलत बाटो लियो र आज बहसपत्र सार्वजनिक गर्छु भनेको सरकार सबै राजनीतिक दलहरूले संवैधानिक प्रक्रियाबाट संविधान संशोधनको बाटो नलिएको हुनाले त्यो ट्र्याकबाट बाहिर निस्किए।
हजुर।
मलाई लाग्छ यो सरकारले मान्छेहरूमा थप निराशा
ए उत्साहभन्दा पनि आक्रोश चाहिँ बढी देखियो यो सरकारसँग, विपक्षीको यही हो।
पैदा बढी देखिँदैछ। यो पछिल्लो चाहे गणेश नेपालीको आत्मदाहको प्रकरण र उसको मात्रै होइन, अरू दुईटा अरू थप युवाहरूले पनि आत्मदाह गरे।
हजुर हो।
यस्तो अवस्था भनेको के हो भन्दाखेरि जब मान्छे निराश हुन्छ नि, कुनै अभिभावक कुनै आशा भरोसा केही देख्दैन, तब ऊ आफै फ्रस्ट्रेट हुन्छ र त्यस पछाडि उसले आत्मदहन गर्ने, आत्महत्या गर्ने जस्ता कुरा गर्छ।
राम्रो चाहिँ के गरे जस्तो लाग्छ सरकारले? राम्रो गरेको चाहिँ यो चाहिँ राम्रो गर्यो है भन्ने खालको केही छ त?
अब मैले मेरो नजरले
हजुर, भेट्टाउनु भएको यो चाहिँ ठिक छ है।
उहाँहरूले बजेटको बेलुन जस्तो फुलाएर ल्याउनु भयो, तापनि बजेटभित्र केही आशा गर्ने ठाउँहरू थोरै राखेको थियो, तर त्यहीँनिर उहाँले शिक्षा र स्वास्थ्यमा अतिरिक्त कर लगाइदिनु भयो। र त्यति मात्रै होइन, विद्युत जो अहिले विद्युत नेपालको विद्युत अहिले चाहिँ खोलामा बगिरहेको छ। मैले आज ऊर्जा मन्त्रीसँग भेटेर आएको थिएँ म, होइन।
हजुर,
अहिले चाहिँ उहाँले चाहिँ अब सम्पूर्ण ऊर्जा खपत गर्न मैले सकिरहेको छैन उहाँले भन्दै हुनुहुन्थ्यो, होइन।
के भन्नुहुन्छ उहाँ?
त्यसको अर्थ ऊर्जा खपत गर्न एकातर्फ देशले सकिरहेको छैन, अर्कोतर्फ ऊर्जामै
कर
कर लाग्छ। त्यसो भएको हुनाले आशा लाग्दा केही कामहरू गर्न खोजेको जस्तो देखिन्छ,
आशा लाग्दा अनुहारै भन्नु न, अर्थमन्त्री भन्नु, ऊर्जा मन्त्री भन्नु, सबै यी युवाहरू, युवा सरकार हो।
तर समस्या देखिराखिया छ। उहाँले गृहमन्त्रीलाई प्रश्न खडा भयो, नैतिक रूपले उहाँले बिदा लिनु पर्यो, बिदा लिनुभयो। अब त्यो बेला उहाँलाई चोख्याउने जुन रिपोर्ट छ त्यो रिपोर्ट के छ भनेर सार्वजनिक गर्न सक्नु भएको छैन। त्यसो भएको हुनाले रहस्यमा राखेर अस्थायी गतिविधि
भने प्रधानमन्त्री सरकारी रहस्यको गर्भमा हो,
एकदमै
गुपचुप।
गुपचुप। अब उहाँले सबै थोक गुपचुपबाटै हुन्छ भनेर आफूलाई रहस्यको पात्र बनाउन जुन खोज्नु भएको छ, बाहिर निस्किँदा पनि कालो चस्मा कहिले नछोड्ने, कालो कपडाभन्दा बाहिर भर्सक निस्किन नखोज्ने खालको जुन उहाँको शैली छ, यो शैली लोकतान्त्रिक शैली होइन। हामीले त कथनीमा मात्र होइन, करणीमा पनि देखिनुपर्छ कि।
देशले पनि अलिक स्वीकार्न सकेन हो यो पोसाकदेखि लिएर सबै कुरा के आनी बानी, बसाइ उठाइ बोलाइ हेराइ गराइ।
अप्ठ्यारो अप्ठ्यारो सबै कुरा एकदम अहिले केही पनि होइन, सबै कुरामा समस्या देखिएको छ र यो रहस्यात्मक गतिविधिबाट देशको प्रधानमन्त्री जान अगाडि बढ्न सक्नुहुन्न।
उहाँहरूको चाहिँ जवाफ के छ भने हिजोका सरकारहरू बोलेर धेरै बोलेर बिग्रिए, गर्न सकेनन् रे कि, हामी चाहिँ नबोली नबोली परिणाम दिन्छौँ, काम दिन्छौँ, विकास दिन्छौँ भन्नुहुन्छ फेरि।
होइन, उहाँहरूलाई त्यो त दिन त हामीले रोकेकै छैनौँ।
हजुर
उहाँले विकास दिनुहोस्, परिणाममा ल्याउनुहोस्, होइन, समृद्धिको बाटोमा अगाडि बढाउनुहोस्, सुशासन दिनुहोस्, त्यो त हाम्रो होइन अपेक्षा नै छ, होइन।
हजुर,
नेपाली जनताको अपेक्षा त्यो राखेरै उनीहरूले मत प्राप्त गरेका छन्। त्यसो भएको हुनाले त्यो अपेक्षा अगाडि बढ्ने र बढाउने कुरामा हाम्रो विघ्न आपत्ति छैन
प्रतिपक्षले अप्ठ्यारो त पारे छैन नि है, उहाँहरूले गुनासो पनि गर्नु भएको छ, प्रतिपक्षले काहीँ पनि सहयोग गरेन, साथै दिएन,
छैन। होइन, उहाँहरूलाई सहयोग आफै दुई तिहाईको
रचनात्मक भूमिकामा आउन सकेन प्रतिपक्ष भन्छन् त।
होइन, दुई तिहाईको बहुमत उहाँहरूको नजिक छ, उहाँहरू हुनुहुन्छ, काम अगाडि बढाउनुहोस् न, हामीले कहाँ रोक्छौँ र, होइन।
ए
हामीले त खबरदारी गर्ने हो। संसद भनेको प्रतिपक्षको, त्यहाँ खबरदारी हुन्छ, त्यहाँ कुनै पनि विषयहरूमाथि चित्त नबुझेका कुरामा आपत्ति हुन्छ। अर्थमन्त्रीले भन्सार छली गरेर बीआईडीको लावा लस्करलाई उहाँले बजेट वाचन गरेका 3 दिनपछिसम्म पनि भन्सार सिमाना पारीबाट चाहिँ गाडीहरू आउँदै थिए, राजस्वका दरहरू तलमाथि पार्नु भएको थियो। यो सबै कुरा हुँदा हुँदै पनि उहाँले काम गरेर देखाउनुहोस्, हामीले प्रश्न खडा गरेका छौँ।
हजुर, तर सरकार र प्रतिपक्षको त विकासको लागि एउटा तालमेल मिल्नुपर्ने हो नि, समन्वय खोइ।
हामी अन्तर्राष्ट्रिय मुद्दामा खास गरी परराष्ट्र मामलासँग सम्बन्धित विषयहरू, नेपालको सन्धि, नेपालका सिमाना आदिका विषयहरूमा सबै पोलिटिकल पार्टीहरूको बिचमा एकमत बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। तर डे वानदेखि नै प्रधानमन्त्रीले जो
कदम चाल्नु भएको छ नि, कहिले तपाईँको अध्यक्ष पक्राउ गर्ने, कहिले उपाध्यक्ष अहिले पक्राउमै पर्नु भएको छ, होइन?
गलत होइन, पक्राउ गर्नुहोस्, कानुनी राज्य स्थापना पक्राउ गर्नुहोस्, कानुनी राज्य स्थापना गरेर विधिसम्मत ढङ्गले कसैले गल्ती गरेको छ भने, कसैलाई कानुनद्वारा पक्राउ गर्नुपर्ने अवस्था सिर्जना छ भने हामी त्यसका बाधक छैनौँ।
धरपकड गिरफ्तारी।
तर उहाँले अभियोगै खडा गर्नु त छैन, मुद्दै क्लियर गरेका छैन, हैन? के हो, केमा छानबिन गर्नुपर्ने, केमा पक्राउ गर्नुपर्ने भनेको टुङ्गै छैन अगाडि मान्छे
तर विष्णु पौडेलको अभिव्यक्ति सुन्दा त मेरै नेताबाट म घेराबन्दीमा परेँ अनि म सरकारलाई सहयोग पुग्यो र मलाई पक्राउ गरियो भन्ने खालको उहाँको आशय हो।
होइन। त्यो विष्णु पौडेलको भनाइ त्यो होइन,
पार्टीको नेताले षड्यन्त्र गर्नुभयो उहाँमाथि?
होइन, विष्णु पौडेलको त्यो भनाइ हुँदै होइन।
होइन नि, तपाईँहरू संवादमा हुनुहुन्छ नि उहाँसँग।
उहाँ होइन, म उहाँसँग संवादमा छु, मैले भेटेको छु, कुरा गरेको छु है।
भट्टाभट न्युज सार्वजनिक भएको छ फेरि।
होइन, त्यो भनेको चाहिँ अब त्यो नेकपा एमालेलाई विभाजन गर्ने मनसायले होइन प्रायोजित त्यो न्युज हो
ए, नियोजित न्युज हो। त्यसो भए उहाँले मलाई चाहिँ पार्टीबाटै यो एउटा भनौँ न त्यो प्रकारको चाहिँ एउटा षड्यन्त्र रचिएर म माथि यो लगाइयो भन्ने खालको धरपकड भयो भन्ने खालको,
होइन। के अहिले नेकपा एमालेको काबुमा गृहमन्त्री हुनुहुन्छ बालेन्द्र शाह हुनुहुन्छ?
तर उहाँको फोटो राखेर समाचार छापिँदाखेरि चाहिँ नहो कि भन्ने हो नि त।
त्यो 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 अनावश्यक भ्रममा हामी पर्नु हुँदैन।
त्यो भ्रम मात्रै हो, अनावश्यक मात्रै हो। पार्टीलाई अझ बढी बदनाम गराउने, अझ बढी पार्टीलाई फुटतिर लाने, विभाजनतिर लान सकिन्छ कि भनेर गरिएका केही तत्त्वहरूको खिलाफ मात्रै हो, त्यो केही पनि होइन त्यसो भए, होइन? अब आफ्नो पार्टीका नेताहरूलाई धरपकड गर्दा चाहिँ तपाईँहरूले के सोचिरहनु भएको छ त?
अनि हामीले गैर संवैधानिक गिरफ्तारी भएको छ, त्यसको गम्भीर रूपमा आपत्ति गरेका छौँ, विरोध गरेका छौँ। हामी जब कानुनी राज्यको पक्षमा छौँ भनाइको अर्थ कसैमाथि पनि छानबिन गर्नको लागि, खोज अनुसन्धान गर्नको लागि पहिला त अभियोग उसमाथि के हो त्यो कुराको अनुसन्धान गर्नुपर्छ र त्यस पछाडि अनि कानुनद्वारा पक्राउनु पर्ने अवस्था आयो भने विधिसम्मत ढङ्गले पक्राउनु पर्छ
के यो प्रतिशोध हो त्यसो भए?
होइन।
तपाईँहरूको ठहर निष्कर्ष भन्छन् नि,
आखिर विष्णु पौडेलसँग त पिएसओ आफै हुनुहुन्थ्यो नि त, विष्णु सरकारकै मान्छे हो नि त पिएसओ भनेको।
आज कति कति बिगेको कुरा आइसकेको छ फेरि।
अब उहाँ चाहिँ सुर्खेतमा भएको बेलामा रातारात पक्रिएर काठमाडौँ ल्याउनु पर्ने के आवश्यकता थियो? पहिला त मुद्दा त पहिला खोजबिन गरेर मुद्दा खडा गरेपछि अनि पक्राउनु पर्ने अवस्था रहेछ भने त्यस बेला हात हालेको भए हुँदैन थियो। त्यसो भएको हुनाले यो सबै
प्रोपोगान्डा मात्रै हो, स्टन्टबाजी मात्रै हो त्यसो भए।
प्रतिशोध उहाँहरूलाई त्यो चाहिँ त्यो बेला चितवनमा महाधिवेशन भइरहेको थियो, महाधिवेशनमा केही मसला चाहिएको थियो, अनि त्यो विष्णु पौडेललाई पक्रिएपछि महाधिवेशनमा हल्लीखल्ली गर्न र यो हामीले त्यो
हजुर, यो मसला मात्रै हो त्यो सरकारको लागि, सरकार टिक्नको लागि मसला हो।
रासपाको महाधिवेशनभित्रको खुराकका लागि बनाइएको प्रायोजित धरपकड हो होइन। त्यसो भएको हुनाले यस कुराप्रति हामी गम्भीर भएका छौँ र सरकारका गलत कुराहरूप्रति हामी आपत्ति गर्छौँ।
यो बिचमा यहाँले अघि पनि गणेश नेपाल लगायतका धेरैको ज्यान गएको छ होइन, महँगीका कुराहरू, बाढी पहिरोका डुबानका कुराहरू, मलका कुराहरू, यो महिना भनेको त अब रोपाइँको महिना पनि हो होइन। यो बेलामा चाहिँ प्रतिपक्षको पनि भूमिका अहम रहन्छ कि सरकारलाई खबरदारी गर्ने, मल छैन भने मलको लागि पहल गर्ने, महँगी बढाएछ महँगी घटाउनको लागि पहल गर्ने, सेयर लगानीकर्ताहरू, कर्मचारीका कुराहरू, करारका कर्मचारीका कुराहरू, किसानले तरकारी टमाटर फालेको छ, यो कुराहरू, मिटर ब्याजीहरू सडकमा आइसके, यसलाई चाहिँ प्रतिपक्षले कसरी निहालिरहेछ?
होइन, सबभन्दा पहिलो त म मिटर ब्याजीकै बारेमा अलिकति कुरा गरौँ।
हो, हजुर
मिटर ब्याजीहरूले आन्दोलन सङ्गठित गर्नको लागि यात्रा सुरु गर्नुभयो जनकपुरबाट, उहाँहरू अगाडि बढ्नु भएको थियो।
हजुर
अब मान्य गृहमन्त्रीज्यू उनीहरूलाई बिचै बाटामा रोक्न र भेट्न उहाँ जानुभयो। गएर छलफल गर्दाखेरि उहाँले के पत्ता पाउनु भएछ भने ए मिटर ब्याजीहरूको समस्या समाधान गर्नको लागि त आयोग बनिएर छ, प्रतिवेदन तयार भएको रहेछ भन्ने उहाँले त्यहाँ थाहा पाउनुभयो। अनि त्यहाँबाट आएर अनि होइन क्याबिनेटमा लगेर निर्णय गर्नुभयो। जबकि म हिजो मात्रै म गृह मन्त्रालयमा गएको थिएँ। यो मिटर ब्याजीसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्नका लागि बनेको आयोगको कार्यालय म खोज्दै हिँडेको थिएँ।
हजुर।
मैले कार्यालय भेटिनँ, एक।
ए
दुई, मैले कर्मचारी पनि भेटिनँ। तिन, त्यो रिपोर्ट कहाँ छ भन्दा त्यहाँका अधिकृतहरूले भन्नु के भयो भने यो त पुलिन्दा पोको पारेर सरकारलाई जिम्मा लगाइसकेका छ।
हजुर।
भनाइको अर्थ मिटर ब्याजीसँग सम्बन्धित आयोगलाई नै भङ्ग गरेर कागजपत्रहरू पोको पारेर थन्क्याएको छ।
ए यो कुरा जनतालाई थाहा छैन फेरि।
जनतालाई यो कुरा थाहा छैन।
यो हिजो तपाईँ त्यहाँ जानुभयो सिंहदरबार, कहीँ भेट्नुभयो?
म गएँ, मैले गृह मन्त्रालयमा गएँ, यसको खोजी गरेँ, होइन, साबीको कार्यालय भएको ठाउँमा पुगेँ, कर्मचारीहरूलाई सम्पर्क गरेँ, उहाँहरू सबै हटाइएको, विस्थापित भएको, कार्यालय डिजल्भ भएको अवस्था पाएँ। अनि अब गृहमन्त्रीलाई जब वार्तामा बस्दा पीडितहरूले भने कि होइन हाम्रो त प्रतिवेदन छ, त्यो प्रतिवेदन कार्यान्वयन भएन भनेपछि ए छ र प्रतिवेदन, ल त्यसो भने म त्यो खोज्छु र अनि अगाडि ल्याउँछु भनेर अनि आएर मात्रै उहाँले क्याबिनेटमा त्यो प्रतिवेदनलाई कारवाही किनारामा गर्ने भनेर भन्नुभएको छ। भनाइको अर्थ सरकार बेसुधा, कुनै लफालिङ्ग, कुनै सूचनाको निरन्तरता, हिजोको के भएको छ, कहाँ पुगेको छ भन्ने कुराको अत्तोपत्तै छैन कि सरकारलाई।
लथालिङ्ग।
त्यसो भएको हुनाले आज सरकार त्यही मिटर ब्याजीको सम्बन्धमा त्यो समस्यामा फस्या छ। दोस्रो, उहाँहरूले
गृहमन्त्री बाह्रमा पुग्नु भएको छ नि होइन र?
पुग्नु त भयो, त्यहाँ पुगेर समस्या समाधान हुँदैन के? मिटर ब्याजीसँग आम्ने सामनेमा सुदन गुरुङ बसेर समस्याको समाधान हुन्छ र? यो त कतिपय समस्याहरू अर्धन्यायिक छन्, कतिपय समस्याहरू न्यायिक छन्, कानुनी ढङ्गले हल गर्नुपर्नेछ।
हजुर।
अनि कतिपय समस्याहरू आपसी छलफलबाट समाधान हुने तहमा पनि छन्। ती तीन प्रकृतिका छन्। थोरै समस्या साहु र आसामीको बिचमा बसेर छलफल गरेर टुङ्गिने विषय छ। केही समस्या जिल्ला प्रशासन कार्यालयलाई स्ट्रङली अधिकार दिएर जिल्ला प्रशासन कार्यालयबाट अर्धन्यायिक ढङ्गबाट हल गर्नुपर्ने विषय छ। कैयन समस्याहरू अदालतबाट हल गर्नुपर्ने विषय छ। त्यसो भएको हुनाले यस्ता विषयमा चाहिँ हतारोमा गएर गृहमन्त्रीले कतै केही समाधान गर्न सक्नुहुन्न। यो उहाँको स्टन्टबाजी गर्ने तरिका मात्रै हो।
ए
अब जहाँसम्म आत्मदाहको सन्दर्भ छ, आत्मदाहको सन्दर्भमा जिम्मेवार कसलाई बनाइयो भनेर अहिले पालिकालाई जिम्मेवार बनाइयो, काठमाडौँ महानगरपालिकालाई जिम्मेवार बनाइयो भनेर उहाँ चाहिँ विज्ञप्ति सार्वजनिक गरेर बस्नु भएको छ।
हजुर।
सवाल पालिकाको होइन, सवाल
एमाले राजनीति गर्यो रे गणेश नेपालीको शवमा, सरकारको आरोप त्यो छ।
सवाल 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 त्यो मान्छेले आत्मदाह गर्ने अवस्था भनेको चरम निराशाको अभिव्यक्ति हो। त्यसो भएपछि सरकारले चरम निराशाबाट नागरिकलाई बाहिर निकाल्न सकेको छैन।
एमाले राजनीति गरे होइन त्यसो भए
त्यति मात्रै होइन, तपाईँ त्यस पछाडि लगातार दुईटा अरू आत्मदाहका घटनाहरू भइसके त।
तपाईँलाई आरोप लागिरहेछ यसमा।
त्यसो भएको हुनाले एमाले लासको राजनीति गर्ने पार्टी हो। यो गलत चिजलाई गलत भन्छ। एमाले हिजो सुकुम्बासीलाई त्यहाँबाट नहटा भनेर भनेको थियो। अस्थायी उनीहरूको बसेको ठाउँ त अस्थायी टहराहरू थिए नि त, त्यहाँबाट उसले उठायो भत्कायो र लगेर उसले चाहिँ सुरक्षित सेल्टरमा राख्छु भनेको थियो।
हो हो।
अन्तमा फेरि डुबानभित्रै हाल्यो। अब अहिले बबुराहरू बिचल्ने भएर अस्थायी टहरा पनि भत्किए, त्यहाँ लगेको आश्रयस्थल पनि डुबानमा पर्यो। अहिले अब ल 25,000 रुपियाँ लिएर अब तिमी जाऊ घरतिर भनेर बिदा गर्दैछ। यो ढङ्गको नालायकीपन,
जनताको आँसुसँग राजनीति गर्नु भएन, खेलवाड गर्नु भएन।
यो ढङ्गबाट सरकार चलेर काहीँ निकास निस्किन्छ म यो पत्याउँदिनँ।
अब जाँदा जाँदा धेरै समस्याहरू, राजनैतिक चुनौतीहरू त आजभन्दा भोलिभन्दा थपिँदै गएका छन्। प्रदेशको चुनौती फेरि पनि तपाईँहरूको सामु खडा भयो होइन। कतिपयले प्रदेश किन चाहिन्छ, खारेज गरौँ भन्ने पनि कुरा छ। प्रदेश भनेको चाहिँ अब नेताहरू व्यवस्थापन गर्ने ठाउँ हो, किन पाल्ने भन्ने कुरा पनि उठिरहेछ। त्यति अलिक पेचिलो, अलिकति तेजिलो नभएको हिसाबले चाहिँ के भन्नुहुन्छ, चाहिन्छ?
होइन, हामीले हरेक 10 वर्ष जब संविधानको प्रयोग हुन्छ, अभ्यास हुन्छ, त्यसपछि पुनरावलोकन गर्ने, समीक्षा गर्ने र जहाँ जहाँ संवैधानिक रूपबाट कमी कमजोरी छन् त्यो चिजलाई सच्याउने, सुधार गर्ने प्रक्रिया विधिसम्म ढङ्गले नै व्यवस्था गरेका छौँ।
हजुर,
प्रदेश सरकारमा भएको भद्दापनलाई अलिकति डाउन साइज गर्ने, धेरै मन्त्रालयलाई अलिकति सङ्कुचित गर्ने, गाभ्ने र साधारण खर्चलाई न्यूनीकरण गर्ने र विकास र त्योसँग जोडिएका गतिविधिलाई अझ प्रबलीकरण गर्ने काममा प्रदेश सरकारको भूमिका आवश्यक छ, त्यो जरुरत छ।
गाभ्ने
त्यस्तै गरी अब
केन्द्रलाई चाहिँ प्रदेश सरकारसँग राजनीति खेल्नको लागि एउटा मुकुन्डो भन्छ नि, त्यो बन्यो भन्ने आक्षेप लाग्छ।
होइन, त्यो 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 आक्षेपको केही अर्थ छैन।
त्यसले त्यो होइन नि, होइन?
तपाईँले हरेक प्रदेशको आफ्नो आफ्नो भूमिका छ, औचित्य छ, होइन? ती प्रदेशलाई हामी पुनर्व्यवस्थित गर्नुपर्छ, त्यस विषयमा विवाद छैन।
हजुर
अब पालिका तहका संरचनाहरूभित्र अलिकति ठाउँ ठाउँमा चाहिँ पालिकाहरू केही अरू समावेश गरेर अलिक ठुलो, होइन, वार्डहरू बढाउने, पालिका घटाउने ढङ्गले जानुपर्छ भन्ने विषयमा गृह कार्य भइरहेको छ।
हजुर।
यो अघिल्लो सरकारले नै त्यो गृह कार्य थालेको थियो, अहिले त्यो स्पिडअप भएको छ। त्यसले एउटा निकास,
अब फेरि चुनाव आउँदैछ प्रदेश र स्थानीयको, होइन?
त्यसको निकास एउटा निस्किएला। हामी संविधानद्वारा व्यवस्था गरिएका जे चिजहरू छन् त्यसको समाधान संविधानभित्र नै खोज्नुपर्छ, बाहिर खोजेर हुँदैन, होइन?
हजुर
अनि सरकारले आफ्ना निर्णयबाट गर्न सक्ने सुधारका कुराहरू उसलाई सुविधा छ, निर्णय गरोस्, अगाडि बढोस्। हामी सुशासन, समृद्धि, विकास र लोकतन्त्र र रक्षाको लागि हामी दृढ सङ्कल्पित छौँ।
हजुर, रक्षाको लागि।
यस कुरामा तलबितल हुन दिन्नौँ र विधिको शासन अर्थात् कानुनी राज्य, होइन, माथि कतैबाट हमला भयो भने हामी त्यसमा खबरदारी गर्छौँ।
हस्, यो समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हवस्, मलाई पनि विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो, सबैलाई हार्दिक आभार, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो गुरु बरालज्यू। उहाँसँग विशेष गरी सरकारले 100 दिन पार गरेको छ, विपक्षीले कसरी हेरेको छ यो 100 दिनलाई र सँगसँगै एमाले र काङ्ग्रेसको एउटा सहमति सहकार्य थियो प्रदेशमा पनि, त्यो पनि तोडिएको छ। अब यो बखतमा चाहिँ एमाले कसरी अगाडि बढ्छ र मुलुकको राष्ट्रिय राजनीतिमा एमाले कसरी आफूलाई उभ्याउँछ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि।